सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तह मार्फत कार्यक्रम गर्दै आएको छ। स्थानीय युवालाई रोजगारी दिन भन्दै कार्यक्रम सञ्चालन भए पनि अधिकांश स्थानीय तहले कार्यक्रम पछ्यौट गरेका छैनन्। चालु आर्थिक वर्षका लागि समेत बजेट निकासा गर्नुपर्ने भए पनि पछ्यौट समेत गरेका छैनन्। सरकारले पारिश्रमिकमा आधारित सार्वजनिक निर्माण क्षेत्रमा रोजगारी सिर्जना गर्नु हो। त्यसका लागि करिब 5 अर्ब रकम स्थानीय तहहरूमा पठाएको छ। तर त्यो रकम रोजगारीको सिर्जना र बेरोजगारको समस्या समाधानमा उपयोग भयो वा भएन र कसरी भइरहेको छ भन्नेमा स्वयं सरकार नै बेखबर छ। सरकारले विगतकै जस्तो साना निर्माण आयोजनाहरूमा काम दिने गरी यस्तो रकम स्थानीय तहमा पठाएको थियो। यही बेला बेरोजगारीले भोकमरीको शिकार हुनु परेको छ। स्वदेशमा रोजगारी नभएपछि युवा भारततिर पलायन हुन थालेका छन्। बेरोजगारीको विषम परिस्थितिमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सशक्त बनाउनु पर्ने विज्ञको सुझाव छ।
घरेलु उद्योग मार्फत कति रोजगारी सिर्जना गर्ने, लघु उद्यमी कार्यक्रम मार्फत कति रोजगारी सिर्जना गर्ने, सहकारी मार्फत कति रोजगारी सिर्जना गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम तत्काल सञ्चालन गर्ने र तिनीहरूलाई सार्वजनिक विकास निर्माणका काममा लगाउने र दैनिक ज्याला दिने किसिमले ज्यालादारीमा काम लगाएर ज्याला भुक्तानी पनि गर्ने हो भने बेरोजगार युवाहरू रोजगार पनि हुन्छन्।
सरकारले गत साउनमा चालु आर्थिक वर्षका लागि पहिलो चरणमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको 4 अर्ब 75 करोड भन्दा बढी रकम स्थानीय तहमा पठाएको छ। यो वर्ष कार्यक्रमका लागि 11 अर्ब बजेट विनियोजन भएको छ। 753 स्थानीय तहमा 75,003 जना श्रमिकले 100 दिनको रोजगारी पाउने अवस्था छ, जुन संख्या अहिलेको बढ्दो बेरोजगारीको दरका आधारमा ज्यादै न्यून हो। यद्यपि युवाले यो अवसर पाउन सकेमा ठूलै राहत हुनेछ। गत वर्ष करिब 4 लाख व्यक्ति बेरोजगारका रूपमा स्थानीय तहका रोजगार सूचना केन्द्रमा सूचीकृत भएका थिए। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत भारतमा जाने अर्धदक्ष तथा अदक्ष जनशक्तिलाई स्वदेशमा नै श्रममा आधारित रोजगारी दिने कार्यक्रम सञ्चालन गर्नुपर्छ। यो कार्यक्रमको उद्देश्य पनि त्यही हो, तर यो विषयमा भने सरकार मौन छ।
आर्थिक वर्ष 77-78 को बजेटले रोजगारीलाई प्राथमिकता दिएको थियो र तिनै तहका सरकारहरूको बजेट आइसकेको अवस्था पनि हो। तर यो बीचमा अब केन्द्रीय सरकारले जेठ 15 गते बजेट सार्वजनिक गरे यता, प्रदेश सरकारले असार 1 गते सार्वजनिक गरे यता र स्थानीय तहले असार 10 गते बजेट सार्वजनिक गरे यता रोजगारी दिने कुनै कार्यक्रमहरू चाहिँ कार्यान्वयनमा ल्याएको छैन।
बढ्दो बेरोजगारलाई सम्बोधन गर्न सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याएको छ, तर तिनै तहका सरकारबीचको जवाफदेहिता र उत्तरदायित्वको अभावमा कार्यक्रम प्रभावकारी हुन सकेको छैन। अर्बौं बजेट खर्चिँदा पनि बेरोजगार युवाले भोक र रोगको सामना गर्नु परिरहेको छ। यसर्थ यस्तो विपत्तिमा रोजगार कार्यक्रमलाई सशक्त बनाउन राज्यको ध्यान जानु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा पूजा बेलवासे, काठमाडौँ।